सुख र दुःख बाहिरी कुरा हो, यिनमा केही पनि गहिराई छैन। आनन्द आन्तरिक हो, तपाईँको आनन्द कसैले हरण गर्न सक्दैन। तपाईँलाई जन्म जन्म लाग्ला, यो जन्ममा नखोज्नुहोस्, केही फरक पर्दैन। जबसम्म आफ्नो आनन्द खोजिसक्नुहुन्न तबसम्म पुनर्जन्म सुनिश्चित छ। फेरि आउनुहोस्, फेरि खोज्नुहोस्, कोही गुरु खोज्नुहोस्, फेरि अझ भानु रमेश काम नलाग्ला नि केही फरक पर्दैन। भविष्यमा फेरि अर्को कोही भानु रमेशको माध्यमबाट तपाईँ जानै पर्छ, तपाईँ बच्नै सक्नुहुन्न यो प्रणालीबाट। तपाईँ आफ्नो आनन्द नखोजिकन मुक्ति नै छैन, तपाईँको प्राण राजी नै हुँदैन। विचार गर्नुहोस् त। त्यसकारणले आनन्दमा स्थित नभइकन मुक्ति छैन, मोक्ष छैन। मोक्ष परम आनन्द हो। मोक्षमा के छ? आनन्द बाहेक केही पनि छैन।